हामीले आजसम्म प्रोजेक्ट बनाउन, सिक्वेन्स बनाउन, त्यसपछि भिडियो इम्पोर्ट गर्न, लोड गर्न, साथै सामान्य भिडियो एडिट गर्न, अडियो मिक्सिङ गर्न, सामान्य एनिमेसन गर्न र कलर करेक्सन तथा कलर ग्रेडिङको बारेमा पनि मोटामोटी जानकारी लिइसक्यौँ। आजको यस भिडियोमा भने हामी एडजस्टमेन्ट लेयरको काम, विशेषता साथै प्रिमियर प्रो सफ्टवेयरभित्र टाइटल बनाउन सिक्छौँ। नमस्ते, ई क्लास सिरिजको यो 13औं भिडियोमा यहाँलाई स्वागत छ। प्रोजेक्ट प्यानलमा गएर न्यू आइटममा क्लिक गर्ने र यहाँदेखि एडजस्टमेन्ट लेयरमा जाउँ। यसले आफै प्रोजेक्टको सेटिङलाई डिटेक्ट गर्छ। ओके गरौँ र यसलाई टिपेर भिडियो ट्र्याकमा राखौँ। त्यसपछि क्लिपलाई सेलेक्ट गरौँ, इफेक्ट कन्ट्रोल्समा गएर लुमेट्री कलरलाई कट गरौँ र एडजस्टमेन्ट लेयरलाई सेलेक्ट गरी यसको इफेक्ट कन्ट्रोल्समा पेस्ट गरौँ। यसरी क्लिपमा गरिने कलरको काम छुट्टै एडजस्टमेन्ट लेयरमा गर्न पनि सकिन्छ। अथवा कन्ट्रोल जेड वा कमान्ड जेडले उन्डो गरेपछि लुमेट्री कलर पुनः एडजस्टमेन्ट लेयरदेखि हटेर क्लिपमै फर्कन्छ। अब म यो एडजस्टमेन्ट लेयरमा छुट्टै काम गर्छु। एडजस्टमेन्ट लेयरलाई एक्टिभ गरिराखेर यता बेसिक करेक्सनमा आउनुहोस्। हल्का उज्यालो बढाउँ र यहाँदेखि सार्पेन पनि बढाइदिउँ। अब म यो एडजस्टमेन्ट लेयरलाई यहाँदेखि तानेर लम्ब्याउँछु। अब हेरौँ आँखा खुल्दा र बन्द हुँदा। यसरी सबै भिडियो माथि हुँदा यो लेयरले सबै भिडियोमा प्रभाव पार्छ। तर यदि म यसलाई यहाँसम्म छोट्याउँछु र हेरौँ यता यो क्लिपमा एडजस्टमेन्ट लेयरको प्रभाव पर्दैन। त्यस्तै एडजस्टमेन्ट लेयरलाई तानेर माथि राख्छु। यो बिल्कुल रित्तो छ र म इफेक्ट्स प्यानलदेखि यसलाई तानेर लेयरमा लोड गर्छु। यसरी एडजस्टमेन्ट लेयर प्रोजेक्टमा विभिन्न इफेक्टहरूका काम गर्न उपयोगी हुन्छ। हुन त यी यस्ता इफेक्टका काम गर्न सहज होस् भनेर यहाँ इफेक्ट्स वर्क स्पेस पनि छ। आवश्यक परेमा यसलाई एक्टिभेट गर्न सकिन्छ। यसरी बुझ्दा यो एडजस्टमेन्ट लेयर भनेको प्रोजेक्टमा इमेज मिडिया फाइललाई नबिगारी फाइलका इफेक्टहरूलाई कन्ट्रोल गर्ने विशेष माध्यम हो। टाइटलको लागि नयाँ र पुरानो प्रिमियर प्रोमा फरक छ। पुरानोमा एउटा बेग्लै विन्डो खुल्छ र यता प्रोजेक्ट प्यानलमा पनि त्यसको सोर्स फाइल रहन्छ। तर नयाँमा केवल टाइमलाइन लेयर मात्र बन्छ। पुरानोमा माथि टाइटल भन्ने अप्सन पनि हुन सक्छ, तर यसमा ग्राफिक्स लेखिएको छ। ग्राफिक्समा क्लिक गर्ने, न्यू लेयरमा जाने र चाहे अनुसार टेक्स्ट लेयर निकाल्ने। अथवा टुल प्यानलमा तल टेक्स्ट आइकन छ र यहाँ टेक्स्टका दुईवटा विकल्प छन्। एउटा सेलेक्ट गरौँ र सिधै स्क्रिनमा क्लिक गरी टेक्स्ट लेखौँ। सामान्य टेक्स्ट निकाल्न सिधै कन्ट्रोल वा कमान्ड टी टाइप गर्दा हुन्छ। अथवा यहाँ अर्को पनि खास विकल्प छ, माथि वर्क स्पेसलाई ग्राफिक्समा बदलौँ र यता छेउमा एसेन्सियल ग्राफिक्स भन्ने प्यानल खुलेको छ जहाँ थुप्रै टेम्प्लेटहरू देख्न सकिन्छ। यीमध्ये कुनै एकलाई टिपेर सिक्वेन्समा ल्याउने। यसरी वार्निङ देखाउनुको अर्थ मेरो पिसीमा यो टेक्स्ट टेम्प्लेटलाई चाहिने फन्ट छैन। यी फन्टहरू भेटिन्छ भने वा किन्न सकिन्छ भने त्यसलाई आफ्नो सिस्टममा इन्स्टल गर्दा धेरै राम्रो, तर बेकारमा फजुल खर्च भने नगर्नुहोला है। अहिलेलाई भने यसलाई क्लिक गरिदिउँ र यहाँ एडिटमा गएर टेक्स्ट बदल्न सकिन्छ। कुनै पनि लेयरलाई एडिट गर्न सो लेयर टाइमलाइनमा एक्टिभ हुनु आवश्यक छ, मतलब सेलेक्ट भइराख्नु। यहाँ टेक्स्टमा क्लिक गर्ने र टेक्स्टलाई मोडिफाई गर्ने। यदि यसरी अरू पनि विकल्प दिएको भए यहाँ सेलेक्ट गरी यसलाई पनि मोडिफाई गर्न सकिन्छ भने इफेक्ट कन्ट्रोल्स प्यानलमा आएर यसमा गरिएको एनिमेसनलाई एडिट गर्न पनि सकिन्छ। यस विषयमा मजाले अभ्यास गर्नुहोला र प्रोजेक्टलाई सेभ गर्न नभुल्नुहोस् है। यसपछिको भिडियोमा हामी प्रोजेक्टलाई फाइनलाइज गर्न र एउटा सिङ्गो भिडियोमा एक्सपोर्ट गर्न सिक्छौँ।